नमस्कार दर्शकवृन्द, म ख्यामकान्त अर्याल। आज मैले यस्तो मनोवैज्ञानिक विषयको भिडियो लिएर आएको छु जसको शीर्षक छ साइलेन्स इफेक्ट, मौनको प्रभाव। के तपाईँ हामीलाई थाहा छ कि हाम्रो सबैभन्दा ठुलो जवाब हाम्रो मौनता हुन सक्छ? कहिलेकाहीँ बोल्नुभन्दा चुप बस्नु नै सबैभन्दा शक्तिशाली उत्तर हुन्छ। यो किन होला त? जब कसैले हामीलाई जिस्काउँछ वा रिस उठाउन खोज्छ, हाम्रो पहिलो प्रतिक्रिया हुन्छ प्रतिवाद गर्ने। तर साइन्स र टेक्नोलोजी भन्छ साइलेन्स is ultimate weapon, मौनता नै सबैभन्दा ठुलो हतियार हो। साइलेन्स इफेक्ट भनेको यस्तो मनोवैज्ञानिक प्रभाव हो जहाँ मौनले शब्दभन्दा गहिरो सन्देश दिन्छ। साइलेन्सले के के गर्छ त भन्दा एउटा पहिलो छ नियन्त्रण गर्छ, कन्ट्रोल गर्छ। तपाईँ नबोल्दा अगाडिको मान्छेले आफ्नो शब्द फिर्ता लिन सक्दैन, तर मौनताले परिस्थिति तपाईँ हाम्रो नियन्त्रणमा राख्छ। दोस्रो छ रहस्य र शक्ति, पावर एन्ड मिस्ट्री। कम बोल्ने मानिसको शब्दको मूल्य सधैँ बढी हुन्छ। मौनताले तपाईँ हामीलाई बढी परिपक्व र रहस्यमय बनाउँछ। तेस्रो छ भ्रममा पार्ने क्षमता, कन्फ्युजन। हाम्रो मौनताले विरोधीलाई भ्रममा पार्छ, उनीहरूलाई सोच्न बाध्य पार्छ कि हामीले के सोचिरहेका छौँ भन्ने कुरा नै। कुनै विवादमा तुरन्त प्रतिक्रिया नदिँदा सामान्यको व्यक्तिले आफै सोच्न थाल्छ। वार्ता, नेतृत्व, सम्बन्ध, निर्णयमा सही समयमा अपनाएको मौनले सम्मान, नियन्त्रण र आत्मविश्वास झल्काउँछ। तर याद राख्ने गरौँ कि हरेक मौन राम्रो हुँदैन। अन्याय, हिंसा वा गलत कामको बेला चुप बस्नु समाजलाई अझ बढी घातक बनाउन सक्छ। मौन हुनुको अर्थ कमजोर हुनु होइन, यो त सही समयमा सही निर्णय लिनका लागि शक्ति सञ्चय गर्नु मात्रै हो। त्यसैले दर्शकवृन्द, सही समयमा बोल्नु बुद्धिमानी हो र सही समयमा मौन बस्ने पनि एउटा कला हो। अनावश्यक बहसमा ऊर्जा खेर नफालौँ, मौन रहौँ, आफ्नो कामलाई बोल्न देऊ, आफूले काम गरेर देखाउँ, काम नै बोल्दछ। यदि यस्ता मनोवैज्ञानिक विषयहरू मनपर्छ भने ख्याम अर्याल एकाडेमीलाई फलो गरौँ, सब्सक्राइब गर्न नबिर्सौँ। हस्त, धन्यवाद।